साथीहरू नमस्कार, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी नागढुङ्गा नौबिसे सुरुङ मार्गमा हिजो भएको शिलान्यास अनि अरू विस्तृत जानकारी लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। साथीहरू, आज मिति 2076 साल कार्तिक महिनाको 4 गते सोमबार अर्थात् मन्डे अक्टोबर 21, 2019 हो। नेपाल सरकारको लगानी र जापान सरकारको सहुलियतपूर्ण ऋण सहयोगमा नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास सम्माननीय प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओलीज्यूबाट सुसम्पन्न भयो। हिजो विविध कार्यक्रमसहित विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 टुटीपाखामा सो कार्यक्रम भएको थियो। आजकै दिनदेखि कामको सुरुवात पनि भएको छ। देशकै इतिहासमा यो पहिलो सडक सुरुङ मार्ग हुनेछ र दुईवटा फ्लाइओभर पनि देशकै इतिहासमा पहिलो फ्लाइओभर हुनेछन्। यो राष्ट्रकै गौरवको आयोजना जापानिज निर्माण कम्पनी हाजमा एन्ड आन्दो जेभीले गर्ने भएको छ। हाजमाले अबको 42 महिनामा सुरुङ मार्गको काम सम्पन्न गरी नेपाल सरकारलाई हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ। यस कम्पनीले पहिला कोटेश्वर सूर्यविनायक सडक र बीपी राजमार्ग निर्माण गरिसकेको छ। कम्पनीका सिइओ सिओसी हिरोसीले काम समयमै सम्पन्न हुने निश्चितता जनाएका छन् र हामी नेपालीहरू पनि यस कम्पनीको विगतका काम हेर्दा ढुक्क नै छौँ नै भन्दा पनि हुन्छ। जग्गा प्राप्ति समेत आयोजनाको लागत करिब 22 अर्ब लाग्ने अनुमान गरिएको छ, जसमा 16 अर्ब जापान जाइकाले 0.01% सहुलियत ऋणमा दिनेछ भने बाँकी रकम चाहिँ नेपाल सरकारले आफै नै बेहोर्नेछ भनेर भनिएको छ।
र शिलान्यास गरेको छ र यो सुरुङ मार्ग 42 महिनामा बन्ने भनेर भनिएको छ र यसको कुल लम्बाइ 2.7 किलोमिटर रहनेछ। सरकारले थुप्रै आयोजनाहरूको शिलान्यास गरेको छ, तर थुप्रै आयोजनाहरू अहिले पनि अलपत्र अवस्थामा छ। यो सुरुङ मार्ग समयभित्रै बन्नेछ भन्ने हामी पनि अपेक्षा।
काठमाडौँको बलम्बुबाट सुरु हुने सुरुङ मार्ग धादिङको सिस्ने खोलामा पुगेर टुङ्गिनेछ। कलङ्की नागढुङ्गा खण्डको बलम्बुमा फ्लाइओभर बनाइनेछ, जुनद्वारा सुरुङ मार्ग जाने बाटोमा लग्नेछ र अर्को फ्लाइओभर भने सुरुङ मार्गको मुखमा नै टुटीपाखाकै रोडबाट हुनेछ। यस सुरुङ मार्ग बने पश्चात कलङ्की नागढुङ्गा सडक खण्डमा ट्राफिक जाम कम हुने, यात्राको दूरी कम हुने, समयको बचत हुने, इन्धनको खपत कम हुने र उपत्यका भित्रिने र बाहिरिने सवारीहरूलाई धेरै नै सहज हुनेछ भनेर भनिएको छ।
बढीमा माघ फागुनसम्म व्यवस्थित गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। आशा गरौँ हामी नयाँ काठमाडौँ बनाउन तयारी छौँ र बनाउँछौँ। यो सँगसँगै म यो निर्वाचन क्षेत्र जहाँ हामी आज सुरुङ मार्गको शिलान्यास गरेका छौँ, धेरै भाग्यशाली छ यहाँका जनताहरू, किनभने प्रवेशद्वार यही पर्छ। यही बलम्बुमा सडक विभागले इमिडिएटली अलिकति एउटा बाटो पुल बिग्रिने बित्तिकै रातोरात चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 12 बलम्बु हम्बुमा, हलम्बु कि बम के भन्छु हामी मा डम्बु, त्यहाँ रातोरात बेली ब्रिजको व्यवस्था गरेको छ। त्यो बेली ब्रिज होइन, यो पुल नै हो। अहिले सडक विभागले जुन बेली ब्रिजहरू झिकाएको छ त्यसको लाइफ कम्तीमा कम्तीमा 50 वर्ष। हुन त निर्माता कम्पनीले 100 वर्ष भनिरहेको छ, तर हामीले आधा घटाएर 50 वर्ष भन्दैछौँ र तुरुन्तै त्यहाँ पुल बनाउन पनि हामीले निर्देशन दिइसकेका छौँ। त्यस्तै चन्द्रानगर नगरपालिकाको वार्ड नम्बर 15 र सामान्य प्रधानमन्त्रीजीले समृद्धि नेपाल र सुखी नेपालीको नारा दिनुभएको छ। त्यो नारा त्यतिकै दिएको होइन, त्यो गर्न सक्ने भएको हुनाले त्यो दिएको हो र हामीले दिएका छौँ। शिलान्यास कार्यक्रममा समय दिनु भयो, त्यसको लागि म मन्त्रालयको तर्फबाट।
यो एउटा सुरुवात हो, यसपछि नेपालमा अरू सुरुङ मार्गहरू पनि बन्ने निश्चित छ भनेर विभिन्न व्यक्तित्वहरूले भनिसक्नु भएको छ। साथीहरू, यही सुरुङ मार्गले अरू सुरुङ मार्गलाई जन्म दिनेछ भनेर भनिएको छ। साथीहरू, हामी धेरै खुसी छौँ यो प्रोजेक्ट सुरु भएकोमा। बाबुराम सोते च्यानल अन्य च्यानलभन्दा भिन्दो छ, यो कुरा यहाँहरूलाई भनिपर्ला। साथीहरू, हामी हाम्रो च्यानलमा कन्स्ट्रक्सन भिडियो मात्र होइन, त्यसको समय समयमा अपडेट पनि दिइरहेका हुन्छौँ र निरन्तरता हामीले दिइरहेका छौँ। यस सुरुङ मार्ग योजनाको पनि हामी प्रत्येक महिनामा एकचोटि अपडेट भिडियो दिइ नै राख्नेछौँ। यसका अलावा हामीहरूले दशरथ रङ्गशाला, मूलपानी, च्यासल रङ्गशाला, फास्ट ट्र्याक, कलङ्की नागढुङ्गा रोड, चाबेल जोरपाटी सडक, धरहरा, काठमाडौँ भ्यू टावर, रानीपोखरी एवं दरबार हाई स्कुल, बागमती विष्णुमती र धोबीखोला कोरिडोर, मनोहरा कोरिडोर लगायत अन्य प्रोजेक्टहरूको भिडियो र समय समयमा त्यसको अपडेट पनि यहाँहरूसम्म प्रस्तुत गर्दै आएका छौँ। आगामी दिनहरूमा पनि हामी डटेर लाग्नेछौँ। यस काममा हजुरहरूको साथ भने जरुरत छ साथीहरू। तसर्थ आजै बाबुराम सोते च्यानललाई सब्सक्राइब गरी हाम्रो जोस र जाँगरलाई अझै प्रगाढ बनाइदिनु होला भन्दै आजका लागि हामी बिदा चाहन्छौँ साथीहरू। धन्यवाद अनि जय नेपाल।